नमस्कार, म अहिले श्रेष्ठ कृषि तथा पशु फर्मबाट म रामप्रसाद श्रेष्ठ सदा चाहिँ म तपाईँहरू समक्ष कहिलेकाहीँ आइराख्ने गरेको पनि छु। म आज तपाईँहरूलाई यो माटोको नमुना लिने, माटो परीक्षणको लागि माटोमा के कस्ता खाद्य तत्त्वको कमी छ र त्यसलाई केले परिपूर्ति गर्ने, परिपूर्ति गर्नको लागि त्यो खाद्य तत्त्व कमी छ या छैन भनेर पत्ता लगाउन माटोको परीक्षण गरिन्छ। माटोको परीक्षण गर्ने अब विभिन्न कृषिका माटो प्रयोगशालाहरू छन् र गाउँपालिका लगायतका विभिन्न सङ्घ संस्थाहरूले कृषिलाई सहयोग गर्दै माटो परीक्षणका कार्यहरू गाउँघरमा पनि गर्न आउने ती शिविरहरू चलिरहेका छन्। अब तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने माटोको नमुना लिने तरिका के र कसरी हामीले माटो लिने भन्ने बित्तिकै त्यत्तिकै खेतको माटो उठाएर या बारीको माटो उठाएर लाँदैमा त्यसको वास्तविक नमुना पत्ता लाग्दैन, त्यसको वास्तविक रोग के छ, मानव कमी कमजोरी के छ, माटोमा कति रोग लागेको छ भन्ने बारेमा थाहा हुँदैन। त्यसैले म तपाईँहरूलाई आजको यो कार्यक्रममा मैले के भन्न चाहन्छु भने माटोको नमुना कसरी लिने भन्ने बारेमा म छोटो जानकारी दिन चाहन्छु। अब हेर्नुहोस्, सबभन्दा अगाडि यो खेत छ। खेतलाई चाहिँ पहिला यो सम्म गरी यसलाई यसको यो झारहरू हटाउनुहोस्। यो झार हटाइसकेपछि अब हामी एक बित्ता गहिरो हुने गरी माटो झिकौँ। अब यो माथिको मात्रै माटो निकालियो भने यो मलिलो माटो जान्छ, यसको खास रिपोर्ट कस्तो राम्रो नराम्रोको रिपोर्ट आउँदैन। त्यसले गर्दा हामी यहाँदेखि यहाँ तलसम्मको माटो हामी एकैसाथ लिने गर्छौँ। हामी कोदालो या कोराहा अथवा जेसुकैले पनि यसलाई यसरी माथिदेखि तलसम्म मानौँ यति यति लामो हुने गरी माटो लिने। त्यसपछि यो माटो कुनै एउटा बाल्टी या बोरामा जम्मा गर्नुहोस्। अब यो ठाउँको भयो। अब हाम्रो कति कित्ता जग्गा छ, कति ठाउँमा खेतबारी छ, त्यसलाई फेरि यो ठाउँको मात्रै लिएर भएन। हामी यो ठुलो गरा छ, मानौँ यसको लागि यो ठुलो गरा छ, यहाँ 4-5 रोपनी जग्गा क्षेत्रफल छ भने यसलाई के गर्ने, यसलाई जेड आकार या वाइ आकार या यक्स आकारमा हामी लिन्छौँ। अहिले यहाँ लिएका छौँ भने हामी फेरि यसलाई यति पर जान्छौँ, फेरि हामी यहाँ, फेरि हामी यता लिन्छौँ। हामी यता यही तरिकाले
सोझोमा
हामीले यही तरिकाले लिन्छौँ। यसलाई पनि तलदेखि माथिसम्मको माटो यसरी राख्छौँ। फेरि अर्को हामी फेरि यक्स अथवा जेड आकारमा फेरि हामी यता आउँछौँ। हामीले उही विधि अपनाएर हामीले गहिरोसम्म करिब एक बित्ता भनौँ, हाम्रो गाउँले भाषामा एक बित्ता भन्दा बुझ्छ, र यो तल माथिदेखि तलसम्मको आउने गरी फेरि लिनुहोस्। यसरी लिइसकेको नमुना मानौँ ठुला गराहरू छ, धेरै छ भने यसलाई 12-15 ठाउँमा 20-25 ठाउँमा पनि लिन सक्नुहुन्छ। यो मैले सामान्य माछी काँडे रूपमा उदाहरण दिएको मात्रै हो र यो धेरै ठाउँमा लिन सक्नुहुन्छ, 20-25 ठाउँमा लिन सक्नुहुन्छ। त्यति बेला हजुरको यो बाल्टी या बोरा भरिन सक्छ। अब यसरी लिइसकेको माटोलाई हामीले एक ठाउँमा एउटा भाँडोमा राख्छौँ। ल आउनुहोस् अब। तर यो ठुल्ठुला प्लटहरूमा धेरै ठाउँमा 20-25 ठाउँमा लिन सक्नुहुन्छ र यसलाई हामीले यो माटो तिन सबै ठाउँको मिसाएर एकै ठाउँमा घोप्ट्याउँछौँ र यसलाई राम्ररी सबै माटो मिसाउने गर्छौँ। यसलाई मसिनो गरी मिसाउने हो। तर यो माटो अलिकता चिसो छ, यो चिसो भएको कारणले यसलाई घाममै सुकाउने होइन र यसलाई छायामा ओभाउन राख्नुभयो भने यो अति उत्तम हुन्छ। र यसलाई यो ढुङ्गाहरू, पातहरू, यी जराहरू हटाउने र यसलाई मसिना मात्रै हामीले यहाँ यसलाई प्रयोग गर्न सकिन्छ। अब हामीले यो माटो भयो, अब यसलाई हामीले यसरी राखौँ र यसरी राखेपछि हामीले चार भागमा छुट्याउँछौँ। यो जति धेरै माटो भए पनि हामी चार भाग गराउँछौँ र यसरी चार भाग लगाइसकेपछि हामी विपरीत दिशाको यो, त्यसपछि यो माटो हामी फाल्छौँ। यो फालिसक्यौँ। अब फेरि बाँकी भएकोलाई फेरि मिल्छौँ, मुछ्छौँ। फेरि उही प्रक्रियाले हामीले चार भाग लाउँछौँ र फेरि विपरीत भागको फाल्छौँ र यो फेरि मिसाउँछौँ। यसो गर्दै जाँदा हामीसँग जब 500 ग्राम भनौँ, हामीले यत्तिकै भन्दा आधा किलो, अब यसलाई लगभग धेरैचोटि पनि गर्न सकिन्छ र थोरै मात्रै नमुना लिइएको छ भने यसो गर्दै हटाउँदै जाँदा हामीसँग अब आधा केजी मात्रै माटो रहन सक्छ। अब आधा केजी माटोलाई कुनै प्लास्टिकमा अथवा प्लास्टिक थैलोमा राख्नुहोस्। यो माटो अलिकति चिसो छ, तर यसलाई शीतलमा ओभाउनु पर्छ भनेर पनि म यहाँहरू समक्ष राख्न चाहेँ। र यो आधा केजीको भयो। अब यो आधा केजीको माटोलाई प्रयोगशालासम्म पुर्याउनु पर्ने, शिविरसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसैले यहाँ हामीले कलम पाउन यसलाई मार्करहरू छ भने यहीँ लेख्न सक्नुहुन्छ। मार्कर छ भने यहीँ कुन बारीको हो, कुन बारी हो हामीले चिन्नको लागि हाम्रो खेतबारीको नाम छुट्टै हुन्छ, तल्ला बारी, माथिल्लो बारी, सिरान बारी अथवा पुछार बारी, घरबारी, जे नामले डुम्री बारी, यी आदि कुराहरूमा जेसुकै आफ्नो नामले चिनिने हुन्छ। त्यसको लागि यो लेख्ने। मानौँ मेरो घर नजिकैको भएको हुनाले मैले यसलाई घरबारीको लेखेँ हैन, यो घरबारीको माटो भनेर मैले चिन्छु। मानौँ यसलाई यसरी लेखेन, मार्कर भएन भने मैले यो घरबारीको माटो भनेर मैले चिन्दछु। त्यसले गर्दा यो कहाँ के त भन्दा यो परीक्षणवाला हामीले चिन्नु पर्यो र उहाँ परीक्षण गरिसके पछाडि, सरी, परीक्षण गरिसके पछाडि तपाईँको घरबारी भन्ने अब यो भयो। त्यसपछि तपाईँको के हो भन्नु, तपाईँको नाम लेख्नुहोस्, ठेगाना हाल्नुहोस् कहाँ हो, अब त्यो कुन बारीको माटो हो त्यो चाहिँ राख्नुहोस् र हामीले यो नमुना केन्द्रमा अथवा प्रयोगशाला अथवा शिविरमा हामी पठाउँछौँ। लेख्नुहुन्छ, हामीले बाहिर लेख्दा नि हुन्छ, नभए हामीले यसरी भित्र राखेर यसलाई बन्द गरेर हामीले शिविरसम्म अथवा प्रयोगशालासम्म पठाउन सक्छौँ। र यो माटो परीक्षण पछाडि यसमा कुन कुन तत्त्वको कमी छ भन्ने बारेमा हामीलाई रिपोर्ट आउँछ र त्यही अनुसार हामीले कुन कुन मलको प्रयोग गर्नुपर्छ भनेर पनि हामीलाई त्यो रिपोर्ट दिने गर्छ। हामी त्यही अनुसारको मलहरू प्रयोग गऱ्यौँ भने हाम्रो खेतबारी मलिलो अवस्थामा रहन्छ र हामी उत्पादनको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। यही कुरा भन्न चाहेँ। हस्, धन्यवाद।